प्रकाशित गरेको निर्वाचनको कार्यतालिका अनुसार हामी धेरै ढिला भइसकेका छौँ। उम्मेदवारको मनोनयन पत्र वितरणको सिलसिला सुरु भइसकेको छ। हामी यस अर्थमा पनि भाग्यमानी छौँ कि यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय दामोदर चालिसेज्यूले पनि यो उम्मेदवारी मनोनयन पत्रको पत्र ग्रहण गरिसक्नु भएको अवस्था छ। यहाँहरू पनि आफूहरू अब यो मनोनयन पत्र दर्ता गराउनको लागि यहाँहरू आउनुहोला। सेयर सदस्य महानुभावहरू, पूर्व सञ्चालकहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू, यहाँहरू सबैले एउटा चुस्त दुरुस्त कमिटी निर्वाचित गराउनको लागि आफ्नो ठाउँबाट योगदान गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। उम्मेदवारको मनोनयन पत्र वितरण भइरहेको छ। उम्मेदवारको मनोनयन पत्र वितरण भइरहेको छ। यहाँहरूले मञ्चमा आएर हामीसँग सम्पर्क गरेर मनोनयन पत्र लिएर जान सक्नुहुनेछ। लेखा सुपरिवेक्षण समितिको एक संयोजक, सुपरिवेक्षण संयोजक र दुईजना सदस्य र लेखा सुपरिवेक्षण समितिको संयोजकको लागि पनि रु 1500 र सदस्यको लागि रु 1000 सहित यहाँहरूले दर्ता गर्ने कुरा गर्नुपर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। उम्मेदवारको मनोनयन पत्र वितरण भइरहेको छ। यहाँहरू छिटोभन्दा छिटो अगाडि आएर यस संस्थालाई एउटा चुस्त दुरुस्त र कुनै पनि खालका समस्याहरूबाट पार लगाउने नेतृत्व चयन गर्नको लागि यहाँहरूको भूमिका खेलिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सदस्य महानुभावहरू, उम्मेदवार मनोनयन पत्र वितरण भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उम्मेदवार मनोनयन पत्र बुझाउँदाखेरि अध्यक्षमा दाबी गर्ने सेयर सदस्यले आफ्नो मनोनयन पत्र सहित रु 2000, पदाधिकारी, उपाध्यक्ष, सचिव र कोषाध्यक्षमा कोषाध्यक्ष बन्न इच्छुक सेयर सदस्यले आफ्नो मनोनयन पत्र सहित रु 1500 र सञ्चालक समितिको सदस्य बन्नको लागि इच्छुक सेयर सदस्यले आफ्नो मनोनयन सहित रु 1000 निर्वाचन समितिका सदस्य खिमनाथ तिमिल्सिना सरलाई बुझाउनु हुनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
सर, हजुर यहाँ सही गरौँ न। सर, हेलो।
आदरणीय सेयरधनी महानुभाव अनुरोध गर्दछु। आदरणीय सेयर सदस्य महानुभावहरू, वितरण भइरहेको छ। यहाँहरू एकदम बुझक्कड हुनुहुन्छ। निर्वाचनको तालिकाको समय घर्किरहेको छ। अब हामीले आपसी समझदारीमा एकदमै चुस्त दुरुस्त सञ्चालक समिति चयन गरेर आगामी दिनमा हाम्रो दिलीप रञ्जितकार सरले भने जस्तै 30% मुनाफा वितरण गर्न सक्ने खालको चाहिँ चुस्त दुरुस्त समिति चाहिँ अब हामीले बनाउनु पर्नेछ। चुस्त दुरुस्त कमिटी बनाउनको लागि आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। संस्थालाई सजिलो बेलामा त जसले पनि हाँक्छ नि, संस्थालाई अप्ठ्यारो बेलामा हाँकेर के गर्ने हो त भन्दाखेरि आफ्नो नेतृत्व चाहिँ स्थापित गर्ने हो। शुभेच्छा बचत तथा ऋण सहकारी संस्थाका यस हल बाहिर रहनुभएका सम्पूर्ण सेयर सदस्यहरूलाई हलभित्र प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई अवगत भएकै कुरा हो।
निर्वाचन समितिले प्रकाशित गरेको निर्वाचन तालिका अनुसार हामी अलिक ढिला गरी कार्यक्रम सञ्चालन भयो, तैपनि यहाँहरू धैर्यताका साथ यस हलमा रहनुभएको छ। यहाँहरूको उपस्थिति धेरै नै अर्थपूर्ण छ। हामीले प्रकाशित गरेको उम्मेदवारी मनोनयन पत्र वितरण र उम्मेदवारको मनोनयन पत्र दाखिलाको समय सकिसकेको छ र यो समयमा हामीलाई यस शुभेच्छा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 9औं अधिवेशनबाट अघि भनेअनुसार नै एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, एकजना सचिव, एकजना कोषाध्यक्ष, 4 पदाधिकारी र 5 सदस्य सहितको एकदमै शक्तिशाली सञ्चालक समिति र त्यसै गरी लेखा सुपरिवेक्षण समितिको संयोजक र उहाँका दाहिने हात र देब्रे हात दुईजना हातहरू, दुईटा हातहरू भनेको 3 जनाको सदस्य 12 जना हामीहरूले आज निर्वाचित गर्नुपर्ने थियो। हामीलाई 12 जना चाहिने ठाउँमा 12 जनाको निवेदन परेको छ। यसले गर्दाखेरि के भयो त भन्दाखेरि निर्वाचन तालिकामा प्रकाशित भएका अन्य कार्यक्रमहरूलाई हामीले छोट्याएर के गर्न सकिने भयो त भन्दाखेरि सिधै अब हामी निर्वाचित सदस्यहरूको घोषणा, उहाँहरूको चाहिँ उहाँहरूलाई अबिर र टीका प्रदान गर्ने कार्यक्रम र शपथ ग्रहण एकैचोटि अब हामी जान सक्ने भयौँ। त्यसको बिचमा करिबन हामीलाई 10 मिनट जति समय यो के छ शपथ ग्रहण चाहिँ सम्पूर्ण सदस्यहरूले भर्नुपर्ने हुन्छ, त्यसको लागि केही समय लाग्ने भयो, नत्र भने हामी छिटो छिटो कार्यक्रम अगाडि गर्न गइरहेका छौँ। र म अहिले भर्खर निर्वाचन संयोजक आदरणीय प्राडा गणेश सरले उपलब्ध गराउनु भएको, हामी 3 जनाको समिति थियो, हामी 3 जना भएर अहिले फाइनल हामीले प्रथम रूपमा प्रकाशित गरेको सूची नै अन्तिम सूची हुन गइरहेको यहाँहरूले ताली बजाइसक्नु भएको छ। म नामहरू लिन पढेर सुनाउन चाहन्छु, यहाँहरूले ताली बजाएर यी नामहरूलाई चाहिँ आगामी दिनमा म बोलाउँछु। अनि आगामी दिनमा के हुन्छ त भन्दाखेरि त्यो हौसला, यो जोस, यो जाँगर हामीले चाहिँ उहाँहरूलाई प्रदान गर्नुपर्नेछ र उहाँहरूलाई निर्वाचित गराएर मात्रै हामीले सुख पाइँदैन। फेरि उहाँहरूले बोलाएको ठाउँमा हामी आफूहरू उपस्थित हुनको लागि पनि तयार हुनुपर्छ। वास्तवमै भन्ने हो भने यो अहिले जसरी चाहिँ जुन सौहार्दपूर्ण वातावरणमा यो 12 जना सदस्यहरूको, 12 जना सेयर सदस्यहरूको नाम आएको छ, त्यो वास्तवमै एकदमै उत्कृष्ट छ। लिनुभयो, जस्तो खालको चाहिँ प्रयास गर्नुभयो, त्यसको लागि धन्यवादका पात्रहरू हुनुहुन्छ। त्यो नाम म अलि पछि लिउँला। अहिलेलाई के गर्नु त भन्दाखेरि म नाम वाचन गर्न गइरहेको छु। यहाँहरू अग्रभागमा आएर आफ्नो शपथ ग्रहण लिएर त्यो शपथ ग्रहण भरिसकेपछि मात्रै हामी मतदान अधिकृतको मुखारबिन्दुबाट त्यो शपथ ग्रहणलाई पाठ गरेर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फुलमाला टिका लगाउने कार्यक्रमहरू गर्छौँ। त्यसको लागि म यहाँहरूलाई नाम लिन चाहेँ। सञ्चालक समितिको एक अध्यक्ष हामीलाई चाहिएको ठाउँमा एउटै मात्र निवेदन परेको छ। आदरणीय पूर्व संस्थापक अध्यक्ष दामोदर चालिसेजी, उहाँलाई अग्रभागमा आइदिनु। हुन त उहाँ स्वास्थ्यको अलिक कमजोर हुनुहुन्छ, यथास्थानमै बसिदिनु पनि हुन्छ, केही फरक पर्दैन। त्यसरी नै सञ्चालक समितिको एक उपाध्यक्षको लागि पनि एउटा उपाध्यक्षकै निवेदन परेको छ। आदरणीय विकेन्द्रमान पालिखे, उहाँ चाहिँ अगाडि आउन सक्नुहुन्छ। सञ्चालक समितिको एक सचिव पदको लागि पनि एउटै उम्मेदवारी परेको छ। आदरणीय होमनाथ पौडेल सरलाई पनि अग्रभागमा आइदिनुको लागि अनुरोध गर्दछु। त्यसरी नै सञ्चालक समितिको एक कोषाध्यक्ष पदकोमा पनि एउटै मात्रै उम्मेदवारी परेको छ। कति खुसीको कुरा हेर्नुहोस् न, हामीलाई पदाधिकारीमा चाहिँ चट्ट साथीहरूले सल्लाह गरेर आदरणीय नन्दराम गिरी सरलाई पनि मैले शपथ ग्रहण गर्नको लागि अनुरोध गरेँ कोषाध्यक्ष पदमा। तेजेन्द्र प्रसाद पौडेल सर सञ्चालक समितिको सदस्यमा, त्यसरी नै सञ्चालक समितिको सदस्यमा वरदान तामाङ, त्यसरी नै सञ्चालक समितिको सदस्यमा अन्जु बाटाज्यू, त्यसरी नै सञ्चालक समितिको सदस्यमा सुशीला पराजुली, त्यसरी नै सञ्चालक समितिको अर्को सदस्यमा दीक्षा बाटाज्यू। र अब म लेखा सुपरिवेक्षण समिति अथवा लेखा समितिको सदस्यहरूको नामावली घोषणा गर्न गइरहेको छु। लेखा समितिको संयोजकमा आदरणीय यदुनाथ ढकाल सर, आदरणीय यदुनाथ ढकाल सर। त्यसै गरी लेखा सुपर्यवेक्षण समितिको सदस्यमा आदरणीय सूर्यप्रसाद सुवेदी सर, आदरणीय लेखा सुपर्यवेक्षण समितिको सदस्य तेस्रो सदस्यमा श्रीकृष्ण रेग्मी सर। यहाँहरू सबै अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र एकचोटि सम्पूर्ण नवनिर्वाचित टिमलाई ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब शपथ ग्रहणको कार्यक्रम सुरु हुँदैछ। यहाँहरूले म भनेका ठाउँमा नाम भन्नुहोला। म सुरु गर्छु। म आफ्नो नाम भन्नुहोस्। साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म कार्य समितिको पदका नाताले अथवा आफ्नो सबै पद छ नाताले सबै काम तथा समितिका बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्य हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु।
सम्पूर्ण नवनिर्वाचित नौ अधिवेशनबाट निर्वाचित अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, 5 सदस्य, लेखा सुपर्यवेक्षण समितिको संयोजक एवं 2 सदस्य, यहाँहरू सबैलाई फेरि एकपटक निर्वाचन समितिको तर्फबाट हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। वास्तवमै यस्तो सहज वातावरणमा यो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट तयार गर्नको लागि जुन जुन साथीहरूले आफ्नो भूमिका खेल्नुभयो उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले गर्नुभएको यस प्रयासलाई हामीले सराहनीय रूपमा दिनुपर्ने हुन्छ। मैले अब यहाँहरूको शपथ ग्रहण सम्पन्न भइसकेपछि यहाँहरूलाई खादा र टीकाद्वारा बधाई ज्ञापन गर्ने हाम्रो कार्यक्रम छ। खादा प्रदान गरिदिनु हुन र निर्वाचन समितिका संयोजक आदरणीय खिमनाथ सरलाई निर्वाचित सेयर सदस्यज्यूहरूलाई टीका लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले यो सदस्यहरूको नामावली वाचन गर्दाखेरि मर्यादाक्रम अथवा अगाडि पछाडि पर्न गयो भने यसलाई चाहिँ माफ गरिदिनु होला। भोलि तपाईँहरूको सञ्चालक समितिको बैठक बस्ने बेलामा कार्यालयबाट त्यो अनुसारको चाहिँ मर्यादा क्रम अनुसारको तपाईँहरूको सूची तयार हुन्छ, यसलाई चाहिँ अन्यथा नलिदिनु हुन सदस्यहरूलाई चाहिँ मेरो विशेष अनुरोध छ है। म अलिकति कन्फ्युज भएँ कुनलाई अगाडि कुनलाई पछाडि भन्ने कुरामा, यो कुरामा चाहिँ तपाईँहरूले यसलाई सहज रूपमा लिनु होला। हामी म्यानेजमेन्ट हुन्छ, यो कुरामा चाहिँ ढुक्क रहनु म अनुरोध गर्दछु। यादव सर, मैले नामहरू बोलाउँ अब हजुरहरू एकचोटि तल यसो झर्नुपर्छ कि खिमनाथ सर सहित। ल, ताली बजाउनु चाहिँ पटक्कै कन्जुसाइ नगर्नु होला, फोटो खिच्न पटक्कै कन्जुसाइ नगर्नु होला। सर्वप्रथम आजको यस नवौँ अधिवेशनबाट एकल उम्मेदवारी भइसके पश्चात निर्विरोधै भनौँ न, अब 12 जना चाहिने 12 जना निर्वाचित हुनुभयो होइन, यहाँहरूलाई मैले बधाई दिइसकेको छु। आदरणीय दामोदर चालिसे संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई खादा र टीका ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनु हुनको लागि निवर्तमान अध्यक्ष मञ्चनाथ गुरुलाई पनि म अनुरोध गर्दछु। र आदरणीय दामोदर चालिसेज्यू निर्वाचित भएर टीका र खादा ग्रहण गरिरहँदाखेरि संस्थालाई आवश्यक परेको बेलामा यस संस्थाको पूर्व अध्यक्षको हैसियतले म यहाँहरूको टिमलाई सहयोग गर्नको लागि हर पल तयार रहने कुरा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म चाहिँ जहिले पनि के भने प्रश्न गर्ने अनि त्यसको उत्तर नदिने होइन, म प्रश्नसहित उत्तर पनि दिन्छु। वास्तवमै हामीले के हो त भन्दाखेरि संस्थालाई अप्ठ्यारो परेको बेला आफ्नो नेतृत्व देखाउनु। निर्वाचित उपाध्यक्ष आदरणीय विज्ञेन्द्र मान पालिके सरलाई पनि अगाडि आएर खादा फुल ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवनिर्वाचित सचिव आदरणीय होमनाथ पौडेल सरलाई पनि अगाडि आएर खादा, टिका, फुल, पुष्प ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समितिको सदस्यमा कोषाध्यक्ष नन्दराम गिरी सरलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सरी सरी सरी, चस्मा यता पो, चस्माले पो धोका दिइरहेछ त। अनि सेयर सदस्य दीक्षा बाटाज्यू अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। अनि त्यसरी नै तेजेन्द्र प्रसाद पौडेल सर अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्जु बाटाज्यू अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वरदान तामाङ अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुशीला पराजुली अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा सुपरीवेक्षण समितिका संयोजक आदरणीय यदुनाथ ढकाल सरलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्रीकृष्ण रेग्मी सरलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाउनुको लागि कन्जुसाइ नगर्नु हुन म हार्दिक अनुरोध गर्दछु है। अनि त्यसरी नै सूर्यप्रसाद सुवेदी सरलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई म सहयोगको लागि त्यहीँ आउँछु।
निर्वाचन कमिटीका सदस्य दिपेन्द्र बहादुर रेग्मीज्यू, शुभेच्छा बचत तथा ऋण सहकारी संस्था नवौँ अधिवेशनका निर्वाचन कमिटीका संयोजकज्यू, सदस्यज्यूहरू, नवनिर्वाचित सदस्य पदाधिकारी, लेखा समितिका सदस्यज्यूहरू र हाम्रो अगाडि उपस्थित सम्पूर्ण शेयरधनी साथीहरू, यहाँको अटल विश्वास प्रेरणा मायाले हामीलाई सर्वसम्मत रूपमा निर्वाचन गराउनु भएकोमा यहाँहरूलाई मेरो र मेरो टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले जुन सोच राख्नुभएको छ त्यो सोच अवश्य नै पुरा हुनेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। साथै बदलिँदो परिस्थिति, देशको आर्थिक अवस्थाका बावजुद पनि हामी एउटा नमुना सहकारीको रूपमा स्थापित भएका थियौँ। दोहोरो सदस्यता रणनीतिलाई कार्यान्वयन गर्ने पक्षमा यो सञ्चालक समिति पूर्ण रूपमा तयार भएको कुरा यहाँलाई जाहेर गर्न चाहन्छु। आगामी दिनमा यसरी यसलाई गर्न सकिएन भने विभिन्न क्षेत्रबाट घुस्ने घुसपैठले संस्थालाई अवश्य नै बिख छोप्ने रोक्ने छ भन्ने मैले लिएको छु। यो बिख सफा गर्नको लागि पनि संस्थाले एक सदस्यीय रूपको जुन नेपाल सरकारको नीति छ त्यसलाई अवलम्बन गर्ने कुरा यहाँलाई जानकारी दिन चाहन्छु। नीति जति पनि छन् तिनलाई पूर्ण रूपमा विगत मेरा अध्यक्षकालमा जुन रूपले संस्थालाई आर्थिक अनियमितता बाहेक बनाएर ल्याएको थिएँ, त्यसलाई नै पुनरुप दिने कुरा तिथाउनु पर्ने कर्जाहरू, गैर बैंकिङ सम्पत्तिहरू विषयमा पनि विश्लेषण गर्नेछ। आगामी 5 वर्षको लागि संस्थाले अवश्य नै ब्याजमा फेरबदल गर्ने कुरा यहाँलाई जानकारी दिलाउन चाहन्छु। किनभने संस्था बलियो बनाउनको लागि हामीले 2 रुपियाँ नाफा लिनको लागि संस्थालाई पहिला बलियो बनाउनु पर्छ। अब फेरि यसलाई बलियो बनाउँदा कतिपय सूचकहरू चेन्ज गर्नुपर्ने अवस्थामा छन्। संस्थाप्रति सदस्यले गरेको जुन सद्भाव, माया, ममता, स्नेह, भावपूर्ण सबै कुराहरूलाई मनन गर्दै यहाँको ती सम्पूर्ण विश्वासलाई फेरि जागृत गराउने मेरो वचनबद्धता जाहेर गर्दै सम्पूर्ण साथीहरूको तर्फबाट पुनः यहाँले जुन हामीलाई निर्वाचन गराउनु भयो निष्पक्ष रूपमा, एकदम सर्वसम्मति रूपमा यहाँहरूलाई फेरि धन्यवाद दिँदै हजुरहरूको यो बडा दसैँ, तिहार, विभिन्न चाडहरू सुखमय, आनन्दमय, उल्लासमय वातावरणमा बितोस् भन्ने शुभकामना दिँदै मेरा आफ्ना कुराहरू यही अन्त्य राख्दछु। जय शुभेच्छा, जय सहकार।
भर्खर नवनिर्वाचित अध्यक्ष एवं संस्थापक अध्यक्ष दामोदर चालिसेले आफ्नो स्वास्थ्य प्रतिकूल रहँदा रहँदै पनि सम्पूर्ण साथीहरूले गरेको अनुरोधलाई सहर्ष रूपमा स्वीकार गरेर यो नयाँ टिमलाई नेतृत्व गरेर अब आगामी दिनमा संस्थालाई अलिकति फरक ढङ्गले सञ्चालन गर्ने जुन प्रतिबद्धता व्यक्त गरेर जानुभयो त्यो हाम्रो लागि एकदमै गर्वको कुरा हो। त्यही भएर नै मैले उहाँको अध्यक्ष पदमा मनोनयन देख्ने बित्तिकै, यहाँ घोषणा गर्ने बित्तिकै मैले के भनेको थिएँ भन्दाखेरि म यो समितिसँग जहाँ पनि रहेर उहाँहरूलाई आवश्यकता परेको समयमा सहयोग गर्नको लागि तयार रहेको कुरा पुनः एकपटक म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सफलता भनेको एकजनाको प्रयासले मात्रै मिल्दैन। सुरुमा यस्तो खालको प्रस्ताव आदरणीय विकेन्द्रमान पालिके दाईले म समक्ष राख्दाखेरि मैले दाईलाई भनेको थिएँ, दाई शुभकामना छ, हजुरहरूले यो विषम परिस्थितिमा देशभर सहकारीका बारेमा भ्रमहरू फैलाइएको छ, देशभर सहकारी संस्थाहरू चाहिँ अप्ठ्यारो परिस्थितिमा छन्। सबै सहकारी संस्थाहरूमा ज्वरो आउँदाखेरि अलिअलि 98-99 ज्वरो हाम्रोमा पनि छ। अब त्यो ज्वरोलाई सिटामोल खाएर सन्चो हुने हो कि एन्टिबायोटिकै खानुपर्ने हो कि सर्जिकल अपरेसनै गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो सञ्चालक समितिले गर्ने नै छ। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरैभन्दा धेरै शुभकामना छ। आज हामी नवरात्रको तेस्रो दिनमा छौँ। अब नेपालीहरूको महान पर्व दसैँ, तिहार, छठ, अब यो सम्पूर्ण जति पनि नेपाल सम्बत चाडहरू हामी मनाउन गइरहेका छौँ। हामीले जो जसलाई जुन जुन शक्तिलाई पूजा गर्छौँ त्यो शक्तिले दामोदर चालिसे र उहाँको नेतृत्वलाई यस्तो ऊर्जा, यस्तो शक्ति प्रदान गरोस् कि आगामी दिनमा आउँदाखेरि ए हामीले त एकजुट भएर लड्दाखेरि चाहिँ सफलता प्राप्त गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ प्रमाणित गर्ने अवसर प्रदान गरोस्। त्यसको लागि मैले व्यक्तिगत रूपमा उहाँहरूलाई व्यक्तिगत रूपमा शुभकामना पनि दिन चाहन्छु। र सञ्चालक समितिबाट आदरणीय प्राध्यापक डाक्टर यादव कणेल सरको संयोजकत्वमा हजुर पनि सदस्य रहेर निर्वाचन सम्पन्न गराउने काम गर्नुपर्छ भनेर मलाई मच्छिनाथ सरले जुन जिम्मेवारी दिनुभएको थियो, अब आज यादव सर, खिमनाथ सर र म तिनजना रहेर हामीले यो जिम्मेवारी लगभग अब पुरा गरिसकेको अवस्था छ। दसैँको बेला छ, यहाँहरूलाई पनि हतार होला, धेरै कुरा मैले भन्न चाहिनँ। अब भोलिका दिनमा सञ्चालक समितिको बैठक बसेर उहाँहरूले सल्लाहकारहरूको चयन गर्नुहुनेछ, विभिन्न उपसमितिका सदस्यहरूको चयन गर्नुहुनेछ, सञ्चालक समितिका साथीहरूलाई विभिन्न उपसमितिको जिम्मेवारी दिनुहुनेछ। जस्तो शिक्षा समितिको जिम्मेवारी दिनुपर्ने हुन्छ, ऋण समितिको जिम्मेवारी दिनुपर्ने हुन्छ, त्यसरी नै महिला उपसमितिको जिम्मेवारी दिनुपर्ने हुन्छ। ती जिम्मेवारी दिँदाखेरि जस्तो प्रतिबद्धता दामोदर सरले व्यक्त गर्नुभएको थियो, त्यस्तै खालको प्रतिबद्धता साथीहरू आफैले सल्लाह गरेर दामोदर सर भोलि सञ्चालक समितिको बैठकमा आउँदाखेरि दामोदर सर मलाई यो उपसमितिको संयोजक बनाउनुहोस्, म परिणाम देखाउँछु भनेर तपाईँहरू आउनुहोस्। मेरो धेरै बोलेको भए माफ पाऊँ। कार्यक्रम सञ्चालन गर्दाखेरि मैले अघि नै भनिसकेको छु, यो सञ्चालक समितिको सदस्यहरूको मर्यादाक्रम मिलाउँदाखेरि यहाँ पहिला संयोजक को भएको अनि सदस्य को भएको, यो अलिकति क्यालकुलेसन म पनि अलिकति कन्फ्युज भएर थोरै तलमाथि हुन गएको छ। यो चाहिँ तपाईँको सञ्चालक समितिको माइनटमा मिलेर आउँछ, यसको लागि क्षमा प्रार्थी छु म। र आदरणीय प्राध्यापक डाक्टर यादव गणेश सरलाई नवनिर्वाचित टिमलाई बधाई सहित यो निर्वाचनको कार्यक्रम सम्पन्न भएको कुरा घोषणा गरिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु सर। Thank you.
Dipen sir, यस निर्वाचन कार्यक्रम भर्खरै हामीले सम्पन्न गरेका छौँ। हाम्रो टार्गेट पनि 2:30 को थियो, 4 मिनट ढिला भएका छौँ। नवनियुक्त आदरणीय अध्यक्ष महोदय, टिमका सबै साथीहरू मैले एकमुष्ट रूपमा यहाँहरूलाई सम्बोधन गरेँ र निवर्तमान अध्यक्षज्यू लगायतका टिमका साथीहरू, आज यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, यस संस्थाका प्रबन्धकज्यू र कर्मचारी साथीहरू लगायत यस कार्यक्रम सम्पन्न गर्ने सम्पूर्ण महानुभावहरूमा म यस आज यो नवदुर्गाको तेस्रो दिन चन्द्रघण्टाको अवसर, चन्द्रघण्टा माताले सबैलाई आशीर्वाद प्रदान गरून्, यही नै कामना गर्दछु र नवदुर्गाको शुभकामना यहाँहरूमा टक्र्याउन चाहन्छु। आज अघि नै हाम्रो निर्वाचन साथीहरू, निर्वाचन समितिका साथीहरू खिमनाथ तिमिल्सिना, दिपेन्द्रजीलाई म यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा दिलैदेखि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। हामीले भन्छौँ समस्या परिसकेपछि त्यो समस्याको समाधान सबैको भावनाले, सबैको सहयोगले समस्या समाधान भए जस्तै अहिलेको घडी भनेको हामीले त्यो अर्थमा हेर्नुपर्छ। 26 वर्ष अगाडि स्थापना भएको संस्था जसले रजत जयन्ती पार गरिसकेको छ, त्यस्तो अवस्थामा आइपुग्दा बाह्य वातावरणले हामी पनि कतै हामीलाई पनि ग्रहण लाग्ने हो कि भन्ने शङ्का जुन जनमानसमा आइरहेको अवस्थामा अहिले हामी एक छौँ, हामीले सङ्घर्ष गर्नुपर्छ, हामीले मेहनत गर्नुपर्छ, हाम्रो एकमत हुनुपर्छ भन्ने भावनाका साथ उमेरले अब रिटायर हुने अवस्था भए तापनि होइन मैले संरक्षकत्व प्रदान गर्छु भनेर साथीहरूको जुन अनुरोधलाई अध्यक्षज्यूले मानिदिनु भयो, त्यो मामलामा उहाँलाई म दिलैदेखि हार्दिक बधाई ज्ञापन गर्दछु र साथै उहाँलाई सघाउ गर्ने जुन टिम आउनुभएको छ उहाँको टिमलाई त्यस्तै शक्ति दुर्गा माताले प्रदान गरून् र हामीले हामीमा भएको जुन कमी कमजोरीहरू छ त्यो कमी कमजोरीहरूलाई आगामी वर्षमा हामीले सदस्य साथीहरूलाई हामीले यति गर्न सक्यौँ भन्ने जुन प्रगतिको विवरण, त्यो प्रगतिको विवरण पुरा गर्न दुर्गा माताले सहयोग गर्न सकुन्, यही म कामना गर्दछु। र विगतको टिमले, निवर्तमान टिमले जति कामहरू गर्यो उनै सदस्य साथीहरू आउनु भएको छ र त्यो हिम्मत, त्यो शक्ति, त्यो सहयोग त्यो निरन्तर कायम रहिरहोस् र विगतको टिमले अहिलेसम्म जुन ल्यायो त्यो सम्पूर्ण टिमलाई यो अवस्थासम्म ल्याउने सम्पूर्ण टिमलाई म दिलैदेखि हार्दिक धन्यवाद टक्र्याउँछु। र आजको कार्यक्रममा हामी जुन सहजताका साथ हामीले यो कार्यक्रमलाई सम्पन्न गरेका छौँ, हाम्रा भावनाहरू एकै ठाउँमा राखेर हामीले कमजोरी अवस्थामा हामी कुनै हालतमा दिन सक्ने अवस्था हाम्रो हुने छैन भन्ने जुन हामीले एउटा के भन्दाखेरि मन, वचन र कर्मले हामीले शपथ ग्रहण लिइसकेका छौँ, त्यो शपथ ग्रहणलाई साकार पार्ने काममा सबैको भावना सधैँ रहिरहोस् र यो संस्थाको उत्तरोत्तर प्रगति होस्, सबैको कल्याण होस्, यही भन्दै मेरो यो छोटो भनाइ यही अन्त गर्दछु। धन्यवाद। जय सरकार। र यो कार्यक्रमलाई पनि मैले यहीँबाट समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद हजुरलाई पनि अहिलेसम्म गर्नुभयो।